नमस्कार दर्शकवृन्द, म नवराज चालिसे आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। यतिखेर निर्वाचन लागेको छ र निर्वाचन व्यवसायहरूलाई पनि लागेको छ र निर्माण व्यवसायहरू अझ बढी निर्वाचनमा होमिएको भन्ने खबर आएको छ र केही समय अघि मात्रै झन्डै एक महिना अघि निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनमाथि गोली प्रहार गरियो र हत्या गरियो। यो विषयले निकै ठुलो त्रास जन्माएको छ निर्माण क्षेत्रमा र समग्र सुरक्षाको थ्रेट उब्जिएको छ। र यसै क्रममा निर्माण व्यवसायी महासङ्घका महासचिव रामशरण देउजा आज हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
महासचिवज्यू, तपाईँहरूको जुन निर्माण व्यवसायी महासङ्घका अध्यक्ष गौचनमाथि जसरी गोली प्रहारबाट हत्या गरियो नि, त्यसपछि निर्माण व्यवसायीहरूमा एक किसिमको त्रास, अन्यल, दुविधा पैदा भयो।
हजुर हजुर।
अहिले के अवस्था छ?
होइन, अहिले पनि करिब करिब त्यही अवस्था छ नवराजजी। अब आज हत्या भएको लगभग एक महिना नागिसक्यो होइन। कुनै त्यस्तो सरकार अथवा गृह प्रशासनबाट हामीले कुनै त्यो हत्या सम्बन्धीका पछिका गतिविधिहरू के भइरहेको छ भन्ने कुनै पनि आधिकारिक धारणाहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। र त्यसपछि पनि छिटपुट घटना हिजो भर्खरै, अस्ति भर्खरै हाम्रो एकजना नेपालगञ्जमा पनि एकजनामाथि गोली प्रहार भएको छ निर्माण व्यवसायीमाथि। अब यो निर्वाचनको सङ्घारमा यस्ता गतिविधिहरू हुनाले अब हामी व्यवसायी मात्रै नभएर, समग्र निजी क्षेत्र मात्रै नभएर एउटा आम नेपाली पनि कति सुरक्षित छौँ त भन्ने प्रश्न चिन्ह चाहिँ खडा भएको छ। त्यो हुनाले सकेसम्म छिटो हामी महासङ्घको तर्फबाट पनि र एउटा आम नेपालीको हिसाबले पनि हामी के भनिरहेछौँ भने सरकारसँग सकेसम्म छिटो यो हत्यारालाई चाहिँ एउटा पहिचान गरेर यसको सार्वजनिक यससँग यसका नेक्ससहरू अथवा योसँग सम्बन्धित अन्य पक्षहरू के के छन् यसको चाहिँ एउटा सार्वजनिक गर्दै हुन्थ्यो भन्ने नै हाम्रो अहिले पनि आग्रह छ। यो छिटो भएन भने यस्ता मान्छेहरू थप प्रोत्साहित हुन्छन् र थप अरू घटनाहरू हुन सक्छ यो चुनावको मुखमा, र कहीँ चुनाव नै पनि यसले चाहिँ प्रभावित गर्ने त होइन भन्ने एउटा निजी क्षेत्रको एउटा भनौँ न संस्थाको हिसाबले पनि हामीलाई निकै डर लागिरहेछ अहिले।
त्यो डिआइजी गणेश केसीको संयोजकत्वमा जुन छानबिन समिति बनेको थियो होइन, त्यो छानबिन समितिबाट केही कुरा आएको छैन बाहिर?
हजुर हजुर। अब हामीले भेटघाटको क्रममा अब उहाँहरूले अब एउटा यो अनुसन्धानलाई असर पर्छ, कुन स्टेजमा हामी छौँ भनेर भन्न सक्दैनौँ, तथापि हामी एकदमै नजिक पुगिसकेका छौँ। केही दिनभित्रै, लगभग 3 दिन जति अगाडिको कुरा हो, हामीले उहाँसँग भेटघाट गरेका थियौँ र उहाँले यो 2-4 दिनभित्रै हामी केही न केही कुरा चाहिँ सार्वजनिक गर्छौँ भन्ने कमिटमेन्ट चाहिँ हामीलाई गर्नुभएको छ। अब हुन पनि होला सायद, अब भनौँ न यो कुन हिसाबले प्रहरीले अनुसन्धान गर्दैछ भन्ने कुरा यदि बाहिर आयो भने सम्भवतः त्यो अनुसन्धानलाई प्रभाव पर्छ होला भन्ने हिसाबले हामी चाहिँ केही प्रतीक्षा नै गरिरहेछौँ, अझै पनि प्रतीक्षामै छौँ।
जस्तो तपाईँहरू निर्माण व्यवसाय महासङ्घको अध्यक्ष अभिभावक गुमाइरहेको अवस्थामा हुनुहुन्छ होइन, तर यति बेला पनि हाम्रा निर्माण व्यवसायीहरूमा चाहिँ राजनीतिक मोह चाहिँ निकै देखियो नि है।
छ भन्नै पर्छ, छ
उहाँलाई त्यो चिन्ता, अभिभावक गुमाएको चिन्ता भन्दा नि राजनीतिमा कसरी जाने, जुन अहिले छानबिन समिति बनाएर होइन एउटा चाहिँ निर्माण व्यवसायलाई एउटा मर्यादित रूपमा यसलाई चाहिँ सबैको आस्थाको केन्द्र देशभरि छन् निर्माण व्यवसायहरू होइन, विकासको पूर्वाधारहरूमा काम गर्ने वर्ग हो होइन, तर राजनीतिक झिनाझम्टीमा चाहिँ बढी लागेको देखियो।
निश्चय पनि। अब यस्तो भयो, अब एउटा भनौँ न निर्माण व्यवसाय भनौँ अथवा प्राइभेट सेक्टरमा लागेको व्यक्तिहरू अलिकति सचेत नागरिकमै गनिन्छन्। अब कहीँ न कहीँ सचेत नागरिकहरू त्यो निश्चय पनि राजनीतिकसँग अब नजिक रहेको देखिन्छ, संसारभरि नै त्यो ट्रेन्ड छ। त्यही हिसाबले अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ बिचमा हामीले जुन आन्दोलनलाई अहिले स्थगित गरेका छौँ नि, यस, हो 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 हो,
जो तपाईँहरू शोकमा हुनुहुन्छ यतिखेर होइन, दुःखद क्षणमा हुनुहुन्छ, तर यो दुःखद क्षणलाई महासङ्घलाई नै छाडेर यतिखेर निर्वाचनमा पो कुद्या देखियो।
हजुर हजुर। यस्तो छ, अब इन्डिभिजुअल साथीहरू त्यता लागिराख्नु भएको छ। अब तपाईँले भनेको कुरा एकदम सही हो। यो सरस्वती हेर्दाखेरि यो अब जुन ठुलो घटना भयो, यत्रो ठुलो घटनापछि अलिकति केही न केही ढङ्गले त्यो राजनीतिबाट अलिकति बाहिर हुनुपर्थ्यो महासङ्घका जिम्मेवार मान्छेहरू। तथापि अब कस्तो भने उहाँहरू हिजोदेखि नै पोलिटिक्स गर्दै आउनुभयो र एउटा व्यवसायलाई पनि सँगसँगै लिएर जानुभयो। त्यो हिसाबले अब छोड्न सक्ने परिस्थिति सायद उहाँहरूलाई बनेन होला। तथापि महासङ्घ चाहिँ हामी जो महासङ्घमा अहिले एक्जिक्युटिभ कमिटीहरू छौँ, पदाधिकारीहरू छौँ, त्यो चाहिँ हामी अझै पनि एकदमै लागिरहेछौँ र दैनिक रूपमा।
जस्तो अहिले पनि हामीले निर्माण व्यवसाय महासङ्घबाटै पाएको जानकारी अनुसार पनि प्रतिनिधि सभा र प्रदेश सभामा 40 जनाभन्दा बढी निर्माण व्यवसायहरू उम्मेदवार हुनुहुन्छ।
हजुर, हो, छन् छन्।
भने कति बढी पैसा चलखेल होला त्यहाँ है।
अब त्यो अब त्यही नै हो। हेर्नुहोस् न कस्तो भइदियो भने
उहाँहरूले ठेक्कापट्टाको आफ्नो काम सबै छाडेर होइन, विकासको काम सबै छोडिदिने, अनि किन होला त्यो विकासको काम भन्दा उहाँहरूलाई भोलिको दिनमा आयोजनाहरू भेट्टाउनको लागि, पाउनको लागि हो कि के होला?
पछिल्लो समय मैले योभन्दा अगाडि पनि तपाईँसँगै कुरा गर्दा मैले सम्झना गर्न चाहेँ नवराजी। त्यही भएर हामीले के भनिरहेको छौँ भने अब यो कतै कतै अब भनौँ न डाक्टर चाहिँ यता तपाईँको पत्रकारतिर आउने अथवा पत्रकार डाक्टरी गर्न जाने त्यो ढङ्गको एउटा क्रियाकलाप चाहिँ हामीले अगाडि बढायौँ कि क्लिनिक छोडेर मेडिकल कलेज होइन, त्यो उनीहरूले जुन ढङ्गले हाम्रो नेपालको अहिले राजनीतिक पेरिफेरी अथवा हामी निजी क्षेत्रका मान्छेहरू पनि त्यो आफ्नो सेक्टरभन्दा पनि बढी चाहिँ अरू सेक्टर रुचाउने एउटा जुन प्रवृत्ति बढेको छ नि, यो चाहिँ राजनीति हाबी हुनुको कारण हो कि सबै क्षेत्रमा
डाक्टर साहबहरू चाहिँ आफ्नो क्लिनिक छोडेर मेडिकल कलेजहरू खोल्न हिँड्ने होइन? हो, ठिक भन्नु। यहाँ जस्तो यहाँ तपाईँले एउटा प्रसङ्ग उठाउनु भयो नि, डक्टरहरूले चाहिँ आफ्नो क्लिनिक छोडेर, बिरामीलाई जाँच्न छोडेर चाहिँ मेडिकल कलेजमा चाहिँ अब त्यहाँ लगानी गर्ने, सञ्चालन गर्ने होइन, विश्वविद्यालयका प्राध्यापकहरू अब
छोडेर कलेज सञ्चालन गर्न जाने, कलेज पढाउनु छोडेर उहाँहरू चाहिँ अब खोलिदिने।
प्राइभेट कलेज खोलिदिने अथवा आफ्नो विश्वविद्यालय छोडिदिने होइन, अब त्यो खालको। र अर्को कुरा कर्मचारीले पनि काम छोडिदिने
हो, यो चाहिँ राजनीतिले यसलाई चाहिँ तपाईँको त्यो व्यवस्थापन गर्न नसकेको भन्छु म कि यो राजनीतिको एउटा इन्फ्लुएन्स भन्छ नि, के भयो भने जे कुरा गर्नलाई पनि पदमा पुग्नुपर्ने अनि त्यो पदमा पुगेपछि मात्रै त्यो हुन्छ अथवा मैले एचिभ गर्न खोजेको कुरा पाउँछु भन्ने एउटा जुन ट्रेन्ड बस्यो नि, त्यो ट्रेन्डले सबैको त्यो आकाङ्क्षा चाहिँ राजनीतितिर जानुपर्ने अथवा बाध्यता पनि भयो, रहर पनि भयो।
होइन। उहाँहरूले यदि जस्तो भनौँ उहाँले बनाएको सडक चाहिँ बलियो भयो, राम्रो सडक बनाउनु, पक्की सडक राम्रो बनाउनु भयो, पुल बलियो भयो होइन, बाटोघाटो राम्रो भयो भने त मत त आउँथ्यो होला नि त।
हो त, जस्तो भनौँ न, हो त, जस्तो
उहाँहरूलाई यसै हाई हाई हुन्छ नि। देशको राजमार्गमा राजमार्ग बनाउने निर्माणले होइन, एयरपोर्ट बनाउने छ, ठुल्ठुला कन्स्ट्रक्सनहरू उहाँहरूकै हातमा छ र उहाँहरूले त्यो सबै काम छोडेर यताको चाहिँ बनाउँदा बनाउँदैको पुल पनि भाँच्यो भन्छन्।
हो त, हो त, हो त्यही त। अब यो धेरै चाहिँ यो मैले अघि भने नि होला चाहिँ अब यो एउटा आफ्नो जिम्मेवारीलाई अब पुरा गरी नसक्दै अथवा त्यो जिम्मेवारीलाई एउटा ढङ्गले एउटा त्यो उसमा नपुर्याइकन अब मान्छे डिबेट हुनुको पछाडि त केही न केही त होला नि त, हुनसक्छ नि होइन, हुनुपर्छ भन्छु म। त्यही भएर हामीले महासङ्घले के भनिरहेको छौँ भने आफू व्यवसायी एउटा व्यवसायीको एउटा जुन धर्म हुन्छ नि होइन, व्यवसायको पनि धर्म हुन्छ, सबैको धर्म हुन्छ, त्यो धर्म अनुसार आफ्नो व्यावसायिक त्यो जिम्मेवारी पुरा गर्नतिर लागेर अगाडि बढ्यो भने त तपाईँको हेर्नुहोस् त अहिले अब इन्डियामै इभन कुरा गऱ्यो भने बिल्डर्सहरू 101 छन् होइन, त्यहाँभन्दा अझै टाढा गयो भने हामी अर्कै ढङ्गले त्यो बिल्डर्सहरूलाई कन्ट्र्याक्टरहरूलाई हेर्नेछ। त्यही ढङ्गले त हामीलाई हेर्ने हेराइ पनि फरक छ नि। जुन इन्डस्ट्रीमा मैले लगानी गरेँ, मेरो इन्भेस्टमेन्ट भयो, त्यहाँबाट मैले जुन चाहिँ गेन गरेँ त्यही इन्डस्ट्रीमा पो लगाउनु पर्थ्यो त हामीले त्यो नगरिकन त्यही भएर कुनै पनि इन्डस्ट्री नेपालमा छैन नि। तपाईँले चाहे निर्माण उद्योग भन्नुहोस्, चाहे अन्य फ्याक्ट्रीहरू भन्नुहोस्, होइन छैन। एउटा सर्टेन लेभलसम्म मान्छेले त्यो काम गर्ने अनि त्यसपछि त्यसबाट चाहिँ प्रायः गरी हाम्रो चाहिँ राजनीति बढी हाबी हुन थाल्यो कि सबै सेक्टरको हेर्नु त। अब स्कुल कलेज पढाइरहने मान्छेलाई अथवा एउटा प्राध्यापकलाई उसलाई पोलिटिक्समा जानुपर्ने के कारण छ र होइन, अथवा एउटा निर्माण व्यवसाय गर्ने मान्छेलाई पोलिटिक्समा जानुपर्ने के कारण छ र? यदि साँच्चैकै व्यवसाय गर्ने हो भने त भनेको एउटा लेभलसम्म चाहिँ व्यवसायलाई आफ्नो माध्यम बनाएर अगाडि बढ्ने अनि त्यो सर्टेन लेभलमा पुगेपछि मान्छे चाहिँ त्यहाँबाट छलाङ मार्ने भनौँ न एउटा होइन, त्यो चाहिँ राजनीतिमा जाने
जस्तो यसको मतलब ठेक्कापट्टा अथवा निर्माण व्यवसाय भन्दा मजा राजनीतिमा छ कि के होला?
होइन। अहिले पावर चाहिँ राजनीतिमा केन्द्रीकृत भयो होइन। हिजो चाहिँ के थियो भने अथवा हुनुपर्ने चाहिँ के थियो भने सबै सेक्टरको त्यो जुन एउटा पावर चाहिँ भनौँ न सबै सेक्टरमा बाँडिनु पर्थ्यो होइन। जस्तो अब हामी महासङ्घमा छौँ, महासङ्घको एउटा सर्टेन लाइबिलिटी पनि छ, दायित्व पनि छ र उसलाई एउटा केही अधिकार पनि हुनुपर्थ्यो। अब त्यो अधिकार छैन, त्यो अधिकार कहाँ छ? त्यो राज्यसँग छ अथवा त्यो चाहिँ राजनीतिसँग छ। अनि त्यो लिनको लागि छिनाझप्टी चाहिँ राजनीतिमा भएको हेर्नुहोस्, प्रश्न भन्नुपर्दा जस्तो हामीले कानुन बनाउँदाको कुरा गरौँ, हामीले कति महासङ्घले धेरै अध्ययन गरेर धेरै बुझेर होइन यो सम्मको कानुन चाहिँ ठिक हुन्छ है हाम्रो देशलाई भनेर दिएको कानुन तपाईँको माथिबाट आउँदाखेरि बिग्रेर आउँछ भने त्यो कानुन कसको लागि हो त होइन? अब त्यो इन्फ्लुएन्स गराउनलाई पनि अथवा त्यो वातावरण सिर्जना गर्नलाई पनि राजनीतिको सहयोग लिन थालेको हामीले पाएको छौँ।
जस्तो अहिले हाम्रा निर्माण व्यवसायहरूलाई राजनीतिक पार्टीले बोलाएर उहाँहरू जानुभएको छ कि अथवा पैसा बुझाएर जानुभएको हो कि के होला?
होइन, बोलाएर त होइन, उहाँहरू सँगसँगै आउनुभयो कि मैले अघि भने नि पोलिटिक्स।
होइन, उहाँहरूले जस्तो पार्टी चलाउनु पनि पैसा चाहिन्छ नि त।
अब त्यो चाहिँ अब सर्टेन लेभलसम्म त अब होइन, हाम्रो उद्योग वाणिज्य महासङ्घकै अब उपाध्यक्षले भनिसक्नुभयो, अब संसारमै त्यो ट्रेन्ड छ नवराजी, त्यो चाहिँ होइन यहाँ मात्रै होइन, अन्त देशहरूमा पनि छ, तर अन्त चाहिँ पारदर्शी हुन्छ, हामी कहाँ चाहिँ अपारदर्शी हुन्छ। सबैसँग गोप्य रूपले कोठामा बसेर लिने चलन छ राजनीतिक पार्टीहरूले। अब राजनीतिक पार्टीहरू पनि आखिर निजी क्षेत्रकै उसबाट चल्ने हो चल्न चाहिँ, तर त्यसलाई पारदर्शी ढङ्गले हामीले चाहिँ गरेर जान सक्यो भने चाहिँ व्यवसायलाई पनि सजिलो हुन्थ्यो।
जस्तो यहाँ नै अब निर्माण व्यवसाय महासङ्घको महासचिव हुनुहुन्छ होइन, भोलि तपाईँ भोलि महासङ्घमा आउँदा पनि, भोलि नेतृत्वमा आउँदा पनि तपाईँका साथीभाइ सबै सांसद अथवा राजनीतिकमा गइसकेको अवस्था पो हुने हो कि?
हजुर, एउटा रहर पनि भयो मान्छेलाई, तपाईँले एकदम ठिक भन्नुभयो। जस्तो मसरको साथीहरू अब पोलिटिक्समा स्टाइबल्स भएर अब भनौँ न एक तहमा अब मन्त्रीसम्म भइसक्नुभयो मेरो लेभलका मान्छेहरू, भनेपछि अब त्यो ममा उत्साह जाग्नु स्वाभाविक हो। त्यही भएर पनि यो सङ्ख्या तपाईँले अघि जुन भन्नुभयो 40 जना सङ्ख्या पुगेको, त्यो एउटा रहर पनि हो।
40जना चाहिँ
40 जनाभन्दा माथि हुनुपर्छ नवराज्य।
40जनाभन्दा बढी चाहिँ निर्माण व्यवसायहरू नै योपालि उम्मेदवार छन्
हो हो, प्रदेश सरकार, प्रदेश र प्रतिनिधि सभामा एक्ज्याक्टली निर्माण व्यवसाय मात्रै, अरू त कति हुनुहुन्छ थाहा छैन।
प्रदेश र प्रतिनिधि सभामा। अनि निर्माण व्यवसायलाई ले पनि के छ, चन्दा त दिनु पर्ला
हो, पर्छ, निश्चित पर्छ नि, दिइराख्नु भएको छ होइन। अब हामीले पनि दिनुपर्छ, अब तपाईँलाई ढाँट्नै किन पऱ्यो र? अहिले भर्खरै तपाईँको स्टुडियोमा बाहिर म यहाँ आउनुभन्दा अगाडि 2-3 जना नेताजीहरूको फोन आइसकेको छ। अब दिनैपर्छ, बाध्यतै छ यो। अब ल एन्ड अर्डरले काहीँ के गभर्न गरेको छैन, कानुन छ छैन जस्तो छ देशमा होइन। अब यो खुलेआम नै भइसक्यो नि, त्यही भएर हामीले त्यसलाई सिस्टम बनाऊ, पार्टीले मागोस् संस्थागत रूपले।
महासङ्घले।
अब यो अहिले त कस्तो छ भने तपाईँको प्रदेशमा छुट्टै माग्ने, प्रदेश पनि तपाईँको अब दुईवटा तिनवटा छ, क ख ग घ छ। प्रतिनिधि सभाको प्रत्येक त्यो क्षेत्रले छुट्टै माग्ने, अनि फेरि पार्टी सेन्टरले छुट्टै माग्ने, जिल्ला कमिटीले छुट्टै माग्ने, बरु त्यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने छ क्या हाम्रो। यो एउटै बास्केट बनाएर चाहिँ बरु निजी प्राइभेट सेक्टरसँग पैसा उठाइदियो भने पारदर्शी पनि हुन्थ्यो। यति पैसा जस्तो हामीले पनि दिएको पैसा त हामीले खर्च जनाउनु पाउनु पऱ्यो नि, खर्च जनाउनु पाइँदैन, त्यो अपारदर्शी भयो नि।
जस्तो यस्तो बेलामा तपाईँहरू भनौँ न, यति बेलै महासङ्घको अध्यक्ष शरद कुमार गौतम, पूर्व अध्यक्ष भनौँ अब त होइन, निवर्तमान भइसक्नु भएको छ, स्वर्गीय हुनुभयो, उहाँको शोकमा छौँ हामी, पैसा दिन मिल्दैन भन्नु मिल्छ?
हत्या भएको छ नि, स्वर्गीय हुनुभयो। हजुर हजुर, त्यो मान्नेवाला हुनुहुन्न उहाँहरू, कहाँ मान्नुहुन्छ र, त्यो मान्नेवाला हुनुहुन्न। अब फेरि अब जस्तो अब होला
उहाँको जस्तो उहाँको चाहिँ हत्याको विषयमा बाहिर केही कुरा छानबिन भएको छैन, तर हामी चाहिँ यो अप्ठ्यारो अवस्थामा छौँ भन्दा के हुन्छ?
होइन, अहिले हामीले यस्तो छ, उहाँहरूको अब एउटा चाहिँ संस्थागत कम आउँछ हामी कहाँ। तपाईँलाई नआँटिकन भन्नुपर्दा जुन महासङ्घसँग उहाँहरूले त्यो आर्थिक सहयोग माग्नुहुन्न, संस्थागत माग्नुहुन्न, व्यक्तिगत म महासङ्घको महासचिव रामशरण देउजा अथवा अहिले हाम्रो अध्यक्ष विष्णु भाइ श्रेष्ठ होइन, त्यस्तै गरेर उपाध्यक्षहरू उहाँ व्यक्तिगत रूपले माग्नुहुन्छ, संस्थागत रूपले माग्नुहुन्न। त्यो हिसाबले अब हाम्रो अध्यक्ष हुनुहुन्न, अहिले हामी त्यो परिस्थितिमा छैनौँ भन्ने नै त्यो वातावरण नै बन्न सक्दैन कि। उहाँहरूले एउटा लेभलमा पुगेको व्यवसाय हो, महासङ्घमा पुगेको भनेको केही न केही योसँग चाहिँ आर्थिक हैसियत छ, त्यस कारणले यसले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ प्रायः सबै पार्टीको
भनेपछि प्रत्येक निर्माण व्यवसायीहरूले यतिखेर चाहिँ आफ्नो हैसियत अनुसार दिइराख्नु भएको छ।
छ। एउटा लेभलमा पुगेको व्यवसायले दिनै पर्छ, दिनै भएको छ, यो त नआँटिकन भन्छु म।
कतिसम्म दिनुहुन्छ होला यहाँहरूले?
अब त्यो ठ्याक्कै त भन्न सक्दिनँ नवराजी होइन, अब आफ्नो हैसियत अनुसार। अब कसैको फेरि मन अलिक ठुलो पनि हुन्छ, कोही चाहिँ कस्तो हुन्छन् भने आफूलाई नभए पनि होस् त्यो चाहिँ फलानु मेरो मान्छे हो, त्यसले चुनाव जित्छ भने 2-4 लाख दिउन भन्ने पनि हुन्छ। अब कोही चाहिँ एउटा लिमिटमा बसेर
अनि यसरी दिनुको पछाडि भोलि ठेक्कापट्टा यसो मिलाउन सहिलो हुन्छ, आफूलाई हातमा विकास निर्माणको काम आउँछ, भोलि भोलि पुलको ठेक्का पाइला, एयरपोर्टको पाइला, हाइड्रोहरू पाइला, जलविद्युतको होइन, बाटोघाटो राजमार्ग बनाउनु,
होइन, त्यो त जोडिन्छ नवराजी, निश्चय पनि जोडिन्छ नि। जस्तो अब एउटा आम जनताले किन दिन्छ त?
चन्दा दिएपछि कुनै स्वार्थ हुन्छ?
जस्तो भनौँ न, म भोलि अब एकछिनलाई उम्मेदवारकै कुरा गरौँ, उहाँहरूकै कुरा गरौँ जो राजनीतिमा उठिराख्नु भएको छ, उहाँहरू किन पैसा खर्च गरेर उठ्नु पऱ्यो? जिते जनताको सेवा गर्ने, हारे फेरि बस्ने, फेरि जनताको सेवा गर्ने, फेरि उठ्ने, उहाँहरू पनि लगानी गर्दै गर्नुहोस् किन भयो?
त्यो नेताहरूलाई पैसा किन, पैसाको मोह किन भयो?
हो, त्यहाँबाट सुरु गर्नुपर्छ हामीले, हामी फर्किनुपर्छ किन नवराजी? उहाँहरूलाई पैसाको मोह किन चाहियो पैसा? यदि जनताको लागि काम गर्ने हो भने एउटा एजेन्डा लिएर अथवा विकासका एउटा खाका लिएर जनतामा जाने, जसले जनतालाई पत्याउँछ त्यसले चुनाव जित्ने गरेर देखायो भने त्यसले अर्कोचोटि जित्छ, देखाएन भने अर्को अपोजिसनको मान्छे आउँछ।
जस्तो
तर उहाँहरूले पैसा खोज्न थाल्नुभयो, अनि हामी व्यवसायले पनि के गर्न थाल्ने, पैसा दिने, आफ्नो सर्टेन कामहरू पछि परेको बेलामा फेरि लिने, त्यो त्यही त हो त। अब यो यही साइकल त गलत छ त अहिले।
भोलि तपाईँकै साथीभाइ निर्माण व्यवसायहरूले आज चाहिँ भनौँ 40जनाभन्दा बढी उहाँहरू उम्मेदवार हुनुहुन्छ, उहाँहरू सबैजना जित्ने सम्भावना त छैन होला होइन?
छैन छैन छैन, सबै त जित्नु
उहाँहरूको भनौँ न भोलि उहाँहरूले ठेक्कापट्टाको पैसा अथवा विकास खर्चको पैसा, पुँजीगत खर्च जे जे भने पनि त्यो पैसा चाहिँ यता गयो भने त अनि बाटो कसले बनाउँछ त?
त्यही त अनुत्पादक क्षेत्रमा गयो नि त लगानी, हो त, हामी त्यही भनिरहेछौँ।
अनि जस्तो अब जनताको पुल बनाउने पैसा त उहाँले चाहिँ इलेक्सनमा खर्च गर्दै हुनुहुन्छ, यहाँले भर्खर पनि भन्नुभयो अनुत्पादक, जस्तो उहाँले भोलि आफ्नो चाहिँ उद्योग धन्दामा लगाउनु पर्ने पैसा आज निर्वाचनमा चाहिँ होइन उहाँले चाहिँ भोज भतेरमा त्यो पैसा बाँडिरहनु भएको छ भने यसको क्षतिपूर्ति कसो तिर्ने?
अथवा इन्डस्ट्रीमा लगाउनु भएन, अनुत्पादक क्षेत्रमा लगाउने हो, पैसा हो त। हो। अब सबै आम नेपालीले तिर्नुपर्छ भन्छु म त। अब आखिरी भनौँ न, हामी लोनमा चलेका छौँ, हाम्रो मुलुक ऋणमा चलेको छ होइन। अब सबै नेपालीले, त्यही भएर त हामी सबै होल नेपालीहरूको टेन्डेन्सी पनि चेन्ज हुनुपर्ने देख्छु कि मैले त, त्यसरी जोडिया छ कि
जस्तो अहिले नै भन्नु न, हाम्रो 40 जना उम्मेदवारले कति खर्च गर्नुहुन्छ होला मोटामोटी?
मेरो विचारमा अब 4 5 20 लगभग उहाँहरूले 20 करोड जति त खर्च गर्नुहुन्छ होला, त्यो नगरेको त सम्भवै छैन त।
20 करोड। 40 जनाले 20 करोड, 20 करोड पनि थोरैमा।
50 लाख गर्नुभयो भने पनि थोरै त्यति त त्यो अब खानपिन गर्दा यातायात साधन दौडधुप गर्दै हुन्छ जस्तो लाग्छ। किन हाम्रो अब मुलुक विकट छ, पहाड छ, अब पहाडमा गाडी लिएर जानलाई अब सबैको गाडी छैन फेरि होइन, त्यो हिसाबले मेरो 20 करोड जति खर्च हुन्छ। अब 20 करोडले एउटा राम्रो योजना बन्थ्यो हेर्नुहोस् त,
हेलिकप्टरमा जानुपर्ने हुन्छ कति अवस्थामा।
कति ठाउँ हेलिकप्टरमा जानुपर्ने हुन्छ।
जस्तो अब तपाईँहरू जस्तो युवा निर्माण व्यवसायहरूलाई यो कुराले चिन्ता छ भनौँ न, यो
एकदम चिन्ता छ हेर्नुहोस्, यो चाहिँ मुलुक गलत दिशातिर गइरहेछ कि। हामीले के भनिरहेछौँ भने अब जस्तो म पोलिटिक्समा किन जाने त, त्यो फेसन भयो कि सबै कुरा पोलिटिक्सले दिन्छ, त्यो स्वाभाविक हो, तर त्यो दिने पोलिसी मार्फत दिनुपर्छ कि राज्यलाई कस्तो पोलिसी चाहिन्छ, कुन सेक्टरलाई कस्तो किसिमको पोलिसी चाहिन्छ होइन, त्यो एउटा राज्यले अध्ययन गर्ने, त्यहाँभित्रका व्यवसायहरूको क्षमता अथवा उनीहरूलाई के के कुराले रोकेको छ त्यो कुरा फुकाउनुतिर नलाग्ने। अहिले तपाईँले भनेको जस्तै आफ्नो पहुँचको आधारमा ल यो कुरा चाहिँ उस है भन्ने हिसाबले कानुन आउन थालेपछि त अनि सबैको मोह कानुनमा जानु स्वाभाविक हो नि होइन। तपाईँको अब हाम्रो मात्र कुरा भएन, हाम्रो अस्ति सार्वजनिक खरिद नै चाहिँ त्यसरी इन्फ्लुएन्स भयो, गलत ढङ्गले आइदियो होइन। अहिले जस्तो अब भनौँ न, अब हामीलाई कार्टेलिङ भयो भनेर तपाईँहरू आरोप लाउनुहुन्छ, अब सरकारले नै कार्टेलिङ गर भनिरहेछ। 1 अरबभन्दा माथि विदेशी आउनु पाउँदैन, स्वदेशीहरू सबैको क्षमता त्यो छैन, जम्मा 6 जना 7 जना हाम्रा चाहिँ स्पेसल कन्ट्र्याक्टरहरू हुनुहुन्छ, अब उहाँहरूले मात्रै काम गरेर त सकिन्न नि त। त्यस कारण कानुन त्यो अनुसार छैन है भनेर हामी भनिरहेछौँ, तर त्यो अनुसार कानुन बनिरहेको छैन। अनि राजनीतिक हिसाबले हाम्रै व्यवसायहरू फेरि यसरी पछाडि लागिराख्नु भएको छ भनेपछि त्यो तालमेल त छ त काहीँ न काहीँ।
के हाम्रा मन्त्रालयमा चाहिँ भोलि काम गर्नको लागि पनि उहाँहरू आज राजनीतिक बाटो अपनाउनु भयो।
अब त्यही नै देखियो नि अहिले पछिल्लो समय त, त्यो मात्रै भएन तपाईँको।
सचिव, मन्त्रालयका सचिवज्यूहरू अथवा मन्त्रीज्यूहरू अथवा परियोजना प्रमुखहरूले सहयोग नगरेर तपाईँ राजनीतिमा आउनुभएको र
अब साधारण एउटा होइन, निश्चित होइन, त्यो होइन, मलाई लाग्छ त्यो होइन। त्यो किनभने उहाँहरू त बाध्य हुनैपर्छ नि। यदि भनौँ रामशरण हुने ठाउँमा अरू एक्स भन्ने कोही मान्छे थियो भने नि सरकारको पोलिसी त एउटै हुन्छ नि, चेन्ज हुन्छ र हुँदैन। तर त्यो हामी कहाँ भएन कि रामशरण हुँदा एउटा हुने भयो, अर्को त्यहाँ हुँदा अर्को पोलिसी हुने भयो। त्यस कारणले त्योभित्र
जस्तो भोलि निर्माण व्यवसायहरूको मात्रै एउटा राजनीतिक पार्टी बन्ने अवस्था पो देखियो त।
अब कसैले नेतृत्व दियो भने त बेर छैन।
अझै पनि 40 जना उम्मेदवार हुनुहुन्छ भनेपछि
छ हेर्नु न, अघिल्लो पटक झन्डै हाम्रो कति 18 जना त मान्यहरू हुनुहुन्छ, एकदम एक्टिभ व्यवसायमा काम गर्दै गरेको योभन्दा अघिल्लो संसदमा। अब अहिले मेरो विचारमा लगभग 40 जना उठ्नुभयो होला, प्रदेश र यता प्रतिनिधि गरेर लगभग 12-15 जना जति आउनुहुन्छ अहिले पनि कम्तीमा। अब समानुपातिको कुरा छोडौँ अहिले होइन, यता
उहाँहरू ठुलो सङ्ख्यामा आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। मेरो विचारमा 15 देखि 20 जनाको हाराहारीमा निर्माण व्यवसायहरूको हुन्छ।
अनि यति हुँदाहुँदै सेक्युरिटीको थ्रेट किन त?
अब सेक्युरिटी चाहिँ यस्तो यस्तो
तपाईँहरूलाई जस्तो भनौँ न फोन आउँछ, बाहिरबाट विभिन्न खालको धम्कीहरू आयो होइन, अझ पनि आइरहेको होला, के छ?
छ यो 4-5 दिन अगाडिसम्म आइरहेको छ। यसमा चाहिँ यस्तो छ नवराजी, हाम्रो यो इन्डस्ट्री चाहिँ अरूभन्दा फरक छ कि अरू प्राइभेट सेक्टर चाहिँ एउटा बाउन्ड्रीभित्र हुन्छ, चाहे अब भनौँ न उद्योग भनौँ अथवा अरू वाणिज्य क्षेत्रका। हाम्रो चाहिँ के छ भने जस्तो मेरो घर एकछिनलाई यहाँ छ, लाजिमपाटमा छ भने मेरो काम रुकुममा हुनसक्छ। यहाँदेखि रुकुमसम्म न म आफू पनि सेफ हुन सक्छु, न राज्यले पनि मलाई गर्न सक्छ सेफ होइन। त्यो हुनाले अलिकति धम्काइहाल्यो भने यसले 2-4 पैसा दिइहाल्छ भन्ने एउटा टेन्डेन्सी भयो कि, र गर्दै पनि आयो। हामीले हाम्रो व्यवसाय साथीहरूले पनि के गर्दै आयो, हामीले पनि भने बरु पुलिसलाई भनेर त्यसलाई निराकरण गर्नुभन्दा के झमेलामा पर्नु, अब पुलिसलाई गयो भने त्यही हो, सोझै तरिकाले उसले गर्दैन, बरु 2-4 हजार यसैलाई दिउँ भन्दा भन्दै भन्दा भन्दै यो घटना आज यहाँसम्म पुगेको हो। त्यो चाहिँ हाम्रो एउटा कामको प्रकृतिले गर्दा पनि हो कि हामी एउटा बाउन्ड्रीभित्र हुँदैनौँ, हाम्रो त्यो साइटको लोकेसन चाहिँ टाढा हुन्छ र कति ठाउँमा त राज्यको पहुँचै हुँदैन, न त्यहाँ पुलिस हुन्छ न प्रशासन हुन्छ। अनि त्यस्तो ठाउँमा काम गरिरहेको मान्छेले त मैले बाध्य हुनैपर्छ नि। अब 15 दिन त्यहाँ बस्नुपर्छ, 15 दिनमै मलाई त्यहाँ सिधाइदिनु सक्छ उसले, जहाँ पुलिस एकजना पनि हुँदैन भनेपछि मैले बाध्यतावश आफ्नो ज्यान जोखिममा नराख्नुलाई पनि उसले बोलेको दिनुपर्छ र दिँदै गएपछि उसको महत्त्वाकाङ्क्षा बढ्दै आयो। आजकल अब फोन गरेर अलिक ठुलो ठुलो एमाउन्टहरू माग्ने सुरु गर्न थाल्यो उनीहरूले।
कतिसम्मको अमाउन्टहरू माग हुन्छ अहिले?
अब यो अध्यक्षको हत्या भइसकेपछि आएका दुई चारवटा कलमा
जस्तो महासङ्घका अध्यक्ष शरद कुमार गौचनमा जुन हत्या भयो नि, त्यो के सेटिङ नमिलेर भएको हो या बार्गेनिङ पोइन्ट के हो?
हजुर होइन, यो बार्गेनिङ पोइन्ट हुनुपर्छ मेरो विचारमा। मलाई लाग्छ अब एउटा के सर्टेन एमाउन्ट, अलिक ठुलो एमाउन्ट, सानो एमाउन्टमा भए उहाँले सेटिङ गर्थ्यो होला होइन। अब अहिले उहाँ गइसक्नुभयो, हामीलाई कुनै त्यस्तो सेयर गर्नु भएन। त्यो गरेको भए हामी पनि अरू केही वे आउटहरू हेर्थ्यौँ होला, त्यो उहाँले गर्नु भएन। त्यो हामीले मौका पनि पाएन, एकदम दुःख पनि लागिरहेको छ कि अहिले उहाँलाई गुमाउनु पऱ्यो एउटा अभिभावकलाई होइन। उहाँको हत्या भइसकेपछि आएका फोन कलहरूको हिसाबले चाहिँ 1 करोड 1.5 करोडसम्म चाहिँ 3-4 जना हाम्रा व्यवसायहरूसँग मागेको देखेका छौँ हामीले। मलाई लाग्छ उहाँसँग पनि त्यस्तै होला, अब यो 1-1.5 करोड 2 करोड जति पैसा चाहिँ सायद बार्गेनिङ भइरहेको थियो होला, त्यस्तो बुझ्छौँ हामीले।
भनेपछि घटीमा कतिदेखि कतिसम्म माग्छन् उनीहरूले, बार्गेनिङ गर्नेहरूले?
होइन, अब त्यो त गुन्डाको लेभल जस्तो प्रहरीले अस्ति प्रकाशन गरेको छ नि, त्यो लेभलको आधारमा माग्छ नि। हेर्नु न हाम्रो देश अब कस्तो छ, पत्री अब प्रहरीले त्यसरी गुन्डाको ऱ्याङ्किङ गर्ने हो र?
भनेपछि गुन्डाहरूको हैसियत अनुसार माग्छन् होइन,
होइन नि। अब हेर्नुहोस् त, खुलेआम ऱ्याङ्किङ गरेर यो तहको गुन्डा भनेर अब प्रहरीले निकाल्छ भने चाहिँ अनि उनीहरूको आत्मबल बढ्दैन डनहरू, हेर्नु।
डनहरू भनौँ न।
अब त्यो एउटा गलत भइरहेको छ कि। अब यो
भनेपछि अहिले पनि तपाईँहरूमाथि चाहिँ थ्रेट चाहिँ
छ यो 2-3 दिन अगाडिसम्म पनि फोन आइरहेछ, अहिले हाम्रो वर्तमान अध्यक्षलाई पनि आइरहेछ। र त्यसपछि हाम्रो निवर्तमान, अघिल्लो निवर्तमान हाम्रो जयराम लामिछाने, उहाँले चाहिँ फोन उठाइराख्नु भएको छैन। ए हिजो भर्खर पनि आइरहेको छ उहाँलाई। हिजो उहाँ चाहिँ बेलायत उड्नुभयो, बेलायत उड्नुभन्दा अगाडि बिहान एकछिन महासङ्घमा आउनुभएको थियो, उहाँलाई हिजोसम्म पनि कल आइरहेछ, तर उहाँले रिसिभ गर्नुभएको छैन।
उहाँले त हाम्रो कार्यक्रममा पनि भन्नुभयो,
हो, उहाँले रिसिभ गर्नुभएको छ। रिसिभ नगर्ने उहाँ एकजना हुनुहुन्छ। अब मलाई पनि आइरहेको थियो, मलाई चाहिँ अहिले धेरै भयो, धेरै पछि आजकल मलाई छैन। र हाम्रो अध्यक्षलाई पनि 3-4 दिन अगाडि चाहिँ अहिलेको वर्तमान फोन आउँदा त्यो प्राइभेट नम्बर, त्यो नम्बर सम्बर केही आउँदैन, हामीले कल ब्याक गर्नु पनि मिल्दैन, त्यस्तो नम्बर आउँछ मोबाइलमा।
फोन आउँदा कहाँबाट आउँछ? अनि यो कुरा प्रहरीलाई भन्नुभएको छैन?
एकदम मलाई त आएपछि मैले हाम्रो दुईजना डिआइजी, हाम्रो गणेश केसी सर र हाम्रो उता सिबिआई प्रमुख हुनुहुन्छ हाम्रो पुष्कर कार्की, उहाँहरूलाई त यति बजे मलाई यस्तो फोन आयो भनेर हामी सबैले प्रायः टिपाउने गरेका छौँ। अब बुझेसम्म यो फोन चाहिँ रोक्न सकिन्छ अरे, यो चाहिँ नेट सिस्टमबाट आएको फोन छ भनेर उहाँहरूले नै भन्नुभयो। प्रहरी अनुसन्धानमा जो लागिरहनु भएको छ उहाँहरू रोक्न सकिन्थ्यो, तर किन रोकिएन भन्ने कुरा चाहिँ उहाँहरू पनि कन्फ्युजनमा हुनुहुन्छ अहिले हामीले पाएको। त्यसलाई उचाइ गर्न मिल्दो रहेछ, पहिचान गर्न चाहिँ कहाँबाट गर्यो अथवा कसले गर्यो भन्न चाहिँ होइन, बाहिरबाट यो चाहिँ इन्डियाको टाटा स्काइप भन्नेलाई चाहिँ युज गरेर गरेको छ भन्ने कुरा गर्नुभएको छ प्रहरीले हामीसँग।
त्यो देशभित्रबाटै आएको कि बाहिरबाट के हो? भनेपछि अझै सुरक्षा थ्रेट चाहिँ छ।
सुरक्षा थ्रेट छ नवराजी। अब भनौँ निस्किन सक्ने अवस्थै छैन, कसरी निस्किने, चुनाव आइरहेको छ एकातिर होइन। अब चुनावमा जे जसो भए पनि विभिन्न तत्त्वहरू अझै पनि सरकारले सबैलाई चाहिँ समेटेर चुनावमा लान सकिरहेको परिस्थिति छैन। अब भनौँ न, अब जुन यो तरलताको बेलामा धमिलो पानीमा माछा मार्ने थुप्रै अब शक्तिहरू हामी देशभित्र पनि सक्रिय छन्। अब यस्तो बेलामा चुनाव, अरू बेलामा त स्वाभाविक चुनावमा त्यस्ता घटनाहरू हुन्छन् भने अब हामी त अहिले भर्खरै यो घटना ओबान के अरे सिद्धिएकै छैन, पटक पटक फोन आइरहेछ होइन। त्रसित भएर धेरै साथीहरू त साइट पनि जान सकिराख्नु भएको छैन, टाढा टाढाको साइटहरू।
जस्तो यहाँले चाहिँ के भन्नुभएको थियो, सुरक्षा भयो भने हामी साइट छोड्छौँ, साइट बहिष्कार गर्छौँ भन्नुभएको थियो।
हो, हामीले के गर्यौँ भने अब तपाईँले अघि भनेको जस्तै कुनै त्यो राजनीतिक हिसाबले सपोर्ट गर्नुपर्छ भन्दा पनि कस्तो भयो भने
जस्तो अहिले भनौँ न राज्यले अथवा नेपाल सरकारले, प्रहरीले हाम्रो आयोजना स्थलहरूको सेक्युरिटी हेरेको छ र?
हजुर छैन, उहाँहरूले चाहिँ हामीले जुन घटना भइसकेपछि प्रहरीलाई अनुरोध गऱ्यौँ र गृहबाट प्रत्येक जिल्ला प्रशासनमा मार्फत चाहिँ नेपाल प्रहरीको त्यहाँको स्थानीयहरूलाई निर्माण व्यवसायहरू अहिले अलिक बढी थ्रेटमा छन्, त्यस कारण जो जो जिल्लामा सक्रिय व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति बढी सुरक्षाको उसले हेर्नुहोस् है भन्ने पत्र चाहिँ सबै जिल्लामा गएको हो होइन, त्यो तुरन्त तत्कालै। र जस जसलाई हामीले काठमाडौँमा सुरक्षा माग्यौँ, जसलाई बढी फोनबाट थ्रेट आउन थाल्यो रकमै तोकेर उहाँहरूलाई चाहिँ हामीले पर्सनल सेक्युरिटी पनि अहिले पनि लिइराख्नु भएको छ केही साथीहरूले, अहिले पनि लिइराख्नु भएको छ।
जस्तो भोलिको दिनमा जस्तो निर्माण व्यवसायीहरूले आफ्नो निर्माणको काम छाडेर राजनीतिमा पो उहाँहरू पलायन हुने हो कि, त्यो अवस्था पनि छ।
होइन, अब केही मान्छे त निश्चय पनि हुन सक्नुहुन्छ होला, त्यही भएर पनि अहिले सङ्ख्या तपाईँले अघि भनिरहेको सङ्ख्या बढेको हो। अब उहाँहरूले यता सुरक्षा देख्नु भएन, एउटा सर्टेन लेभलमा भइसकेपछि।
जस्तो उहाँहरूले, जस्तो यहाँले जुन अहिले कुरा एउटा भन्नुभयो नि, हाम्रो निर्माण व्यवसायहरूले पुल पुलेसा, बाटोघाटो होइन, एयरपोर्ट, सिँचाइ, हाइड्रो जे भनौँ, उहाँहरूले त्यहाँ लगानी गर्नु पर्थ्यो, तर त्यो पैसालाई आज फेरि उहाँ त्यो लगानीलाई बिजनेसमा लगानी गर्दै हुनुहुन्छ, यो त राम्रो होइन नि।
त्यही त, अब फरक सेक्टर रोज्नु भएको छ उहाँहरूले। हो, एउटा कस्तो छ भने नि नवराजजी, नभनी नहुने, तपाईँहरूले हामीले हेऱ्यौँ भने अरू कम्युनिटीमा लागेको बिजनेसम्यानहरू तपाईँले सम्भवतः निर्माण सेक्टरमा देख्नुहुन्न। जस्तो तपाईँले स्कुल, कलेज, हस्पिटल, इन्डस्ट्रीहरू, होइन, अथवा एक्सपोर्ट इम्पोर्टका व्यापारीहरू काहीँ न काहीँ दुईवटा तिनवटा दुईवटा तिनवटा बिजनेसमा इन्गेज हुनुहुन्छ, तर उहाँहरू कोही पनि यो निर्माण सेक्टरमा हुनुहुन्न। नेपालको तपाईँले टप एफएनसिसिआईको अब हाम्रो अग्रजहरूलाई हेर्नुभयो भने कोही पनि निर्माण व्यवसायमा हुनुहुन्न। भनेको मतलब मैले भन्न के खोजिरहेको भने निर्माण व्यवसाय चाहिँ अलिक कम्प्लिकेटेड काम छ, सजिलो छैन। यसमा मुनाफाको प्रतिशत पनि यकिन गर्न सकिन्न र कहिलेकाहीँ राम्रै मुनाफा पनि गर्न सकिन्छ। त्यो अब आफ्नो स्किल, त्यो म्यानेजरियल स्किल जुन हुन्छ, कन्ट्र्याक्ट म्यानेजमेन्ट स्किल, त्यसमा डिपेन्ड गर्छ होइन। त्यो उनीहरूले धेरै धेरै मान्छेहरू चाहिँ यसमा आकर्षित हुनुहुन्न। अब जो आउनुभयो, अब आएपछि यसलाई छोडेर जान सक्ने स्थिति पनि छैन अरू बिजनेसमा। त्यही भएर सर्टेन लेभलसम्म चाहिँ दुःख गरेर यहीँ बसौँ, त्यसपछि अन्त चाहिँ आफ्नो बिजनेसका ऊ दायरा चाहिँ बढाउन अहिले धेरै लाग्नु भएको छ। धेरै ठुला कम्पनीहरू छोडिसक्नुभयो अहिले।
जस्तो उहाँहरूले अझै पनि ठेक्कापट्टामा जुन जुन कुरा आइरहेको छ, मनी मसल पावर जुन प्रयोग गरिन्छ होइन भन्ने कुरा,
म यस्तो नभए हिजो चाहिँ थियो त्यो, आज चाहिँ अघि तपाईँले मैले पनि भन्न खोजिरहेको कुरा अथवा तपाईँले उठाउन खोजिरहेको कुरा मैले प्रष्ट भनिनँ। त्यो कुरा चाहिँ अहिले पोलिटिक्सतिर गयो कि पोलिटिक्सले इन्फ्लुएन्स गरेर
जस्तो हिजो चाहिँ कुनै ठेक्का पाउनु पर्यो अथवा कुनै आयोजनाको जिम्मा टेन्डर पाउनु पर्यो भने
हो हिजो चाहिँ गुन्डालाई युज गरे केही साथीहरूले होइन, त्यही हिसाबले गुन्डाहरू यता आए।
अनि त्यो हिजो प्रयोग गरेका गुन्डाहरूले आज आफै एट्याक गरे के
अब अहिले चाहिँ तपाईँको राजनीतिक संरक्षण हुन थाल्यो कि होइन। अब त्यो लेभल त्यो बेलाको गुन्डाहरू चाहिँ निश्चित भयो। अहिले चाहिँ यो इन्टरनेसनल एसोसिएट गुन्डाहरू हुनुपर्छ मेरो विचारमा। यो सम्भवतः मलाई लाग्छ प्रहरीले यही नै भन्छ अनुसन्धान।
होइन, यसमा आन्तरिक डनहरू पनि होला नि,
निश्चय पनि हुन्छन्, आन्तरिक त छँदैछन्, तर संरक्षण चाहिँ अब अनलाइनमा हेरेको दाउद इब्राहिम र छोटा राजनसम्म पुगेको भन्ने कुरा आइरहेको छ। मनोज पुन भन्ने जसले तिवारीको हत्या गर्यो र हाम्रो अध्यक्षको हत्याको पनि उसले जिम्मा लिइरहेको छ होइन। अब त्यहाँसम्म पुगेको भन्ने कुरा हामीले न्युजबाट थाहा पाइसक्यौँ। भनेपछि अहिलेको जो यो छ, अब यो चाहिँ जसरी अब यो अरू देशमा पनि रहेछ। तपाईँ जापानै हेर्नुभयो भने जापानमा अहिले पनि इभन सर्टेन एमाउन्ट चाहिँ उनीहरूलाई छुट्याउनै पर्ने, सर्टेन एमाउन्ट चाहिँ त्यो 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 त्यस्तो टाइपको मान्छेहरूलाई छुट्याइदिने र उनीहरू आएर त्यो पैसा लिएर जाने जुनसुकै इन्डस्ट्रीसम्म।
डनहरूको सम्बल छुट्याउनु पर्ने।
अब यहाँ पनि यो गर्न खोजेको जस्तो हामीले आवाज चाहिँ पायौँ, हामीले पाएको छौँ। किनभने अब कन्ट्र्याक्टरहरू ठुल्ठुलो निस्किन थाल्यो नेपालमा।
के डनहरूलाई राजनीतिक पार्टीले संरक्षण गरेका छन् भन्नु मिल्छ?
त्यति भनिहाल्ने अवस्था त भइसकेको छैन होला, तर यो घटनाले केही न केही एक्सपोज गराउँछ यसको जुन
किनभने हिजो भनौँ न, हामी आफ्नो एउटा कुरा गर्नै पर्छ, हिजो कुनै त्यस्तो डन समूह भएका व्यक्तिहरूलाई आज राजनीतिक पार्टीले च्यापेको, टिकट समेत दिएको, उम्मेदवार बनाएको, हरेक राजनीतिक पार्टीहरूले, एउटा मात्रै भनेको होइन, हरेक राजनीतिक पार्टीमा त्यो समस्या देखिएको छ, त्यो प्रवृत्ति देखिएको छ।
हजुर निश्चय छ सबै पार्टी छ।
डनहरूको पैसा चाहिँ राजनीतिक पार्टीले पनि लिने र उनीहरूलाई संरक्षण गर्ने।
अब त्यही त्यो केही न केही चाहिँ जस्तो अब अहिले हामीले भन्दा हामीलाई जुन अहिले पीडा पर्यो, हामीले जुन अभिभावक गुमायौँ, यसको यदि प्रहरीले सबै नेक्ससहरू पत्ता लगाएर अब कुन ढङ्गले लिएर आउँछ, यदि साँच्चीकै लिएर आयो भने तपाईँले भनेको कुरा चाहिँ निस्किन्छ, यो निस्किन्छ र केही हदसम्म उनीहरूले यो स्थापित गराउन खोजेकै हो। अब मेरो विचारमा पहिला उनीहरूले सुरु के गर्यो भने हिजोदेखि उनीहरू यो फिल्डमा हाबी थिए, किन अब यसको सुरुवात हिजो हाम्रै कोही व्यवसायीले गरिदियो कि उसले चाहिँ अब लहरमा गऱ्यो होला अथवा भनौँ न म मात्रै काम लिन्छु भन्ने हिसाबले गर्यो, आखिर गरेको हाम्रै व्यवसायले हो, आखिर हामीलाई नै अहिले गाह्रो पऱ्यो होइन। अब त्यो ढङ्गले यिनीहरूको महत्त्वाकांक्षा बढ्दै आयो र यही सेक्टरमा हामी स्थापित भयौँ भने त अरू म्यान पावर सेक्टरमा अथवा मेडिकल सेक्टरमा अथवा कलेज सेक्टरमा अथवा इन्डस्ट्री सेक्टरमा झन् सजिलो हुन्छ भन्ने हिसाबले।
जस्तो यहाँहरूको पनि पछिल्लो कुरोमा आइरहेछ कि व्यवसाय व्यवसाय बिचकै टकराव पनि छ, जसले गर्दा यस्तो खालको द्वन्द्वहरू जस्तो घटनाहरू आइरहेको छ बाहिर भन्छन् नि,
अब यस्तो छ नवराजजी, यो इन्टरनल बिजनेसको हिसाबले अथवा महासङ्घको राजनीति हिसाबले, अब त्यो त महासङ्घको पोलिटिकल हिसाबले अथवा व्यक्तिगत हिसाबले त्यस्तो छैन।
हुन्छ नि, त्यो बिजनेस मैले लिने, अर्को अर्काले लियो,
जहाँसम्म अब व्यवसायको कुरामा अब सानोतिनो मनमुटाव पनि हुनसक्छ होइन, अथवा अब केही हुन्, तर यति ठुलो घटना चाहिँ हुनुपर्ने खालको हाम्रो बिजनेसमा त्यस्तो छैन, त्यो मनमुटाव छैन, त्यो स्तरको मनमुटाव छैन।
त्यो मनमुटाव छैन।
त्यस्तो थियो भने निश्चय पनि अध्यक्षजीले हामीलाई सेयर गर्नुहुन्थ्यो होला। र अर्को कुरा के छ भने तपाईँले अघि भनेको कुरामा चाहिँ केही सत्यता छ। फेरि सत्यता के छ भने अहिले जुन सरकारले 1 अरबसम्मको काममा विदेशी पनि आउन नपाउने र स्वदेशीले मात्रै भाग लिन पर्ने जुन व्यवस्था भयो, त्यसले गर्दा सीमित व्यवसाय मात्रै भए र उहाँहरूले मात्रै काम पाउने भयो भनेर बिचको केही व्यवसायहरू जो लगभग 100 जना जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ असन्तुष्टि चाहिँ छ है। फेरि मैले तपाईँले भन्नै पर्छ, हामीले काम गर्ने मौका नपाउने हो कि अब यो हामीले पेसा छोड्नुपर्ने हो कि भन्ने परिस्थिति चाहिँ त कानुनले गरे हो है। तर यो कुनै एउटा व्यवसाय हिजो कानुन बनाउँदा अब कसैले इन्फ्लुएन्स गरेर लिएर आयो त्यो अर्को पाटो भयो, छलफल गर्ने विषय अर्को बन्ला होइन। तर केही न केही चाहिँ छ, असन्तुष्टि छ। तर त्यो असन्तुष्टिका कारणले अथवा त्यो असन्तुष्टि यो घटनासँग चाहिँ जोडिँदैन, किनभने हामीले त अब बिड गर्ने हो, बिड गरेर कन्ट्र्याक्ट एवार्ड गर्ने हो, त्यही अनुसार काम गर्ने हो। अब मैले नसक्ने रेट मैले पनि हाल्नु भएन, अनावश्यक रेट मैले हालेँ भने त्यो दिन पनि पर्छ होइन। ल एन्ड अर्डर मेन्टेन हुने हो र मैले यो कुरा दिन्छु भनेर कमिटमेन्ट गरेपछि त्यसलाई दिन पनि पऱ्यो प्रोडक्सन। अब दिन सकिनँ, मैले लो रेट हालेँ भनेर त पाइएन नि त। हिजो रेट हाल्दा आफूले विचार गर्नु पर्थ्यो। त्यो हुनाले त्यस्तो स्थितिमा चाहिँ छैन। तर तपाईँले भनेको कुरा चाहिँ छ, केही जोडिएको छ,
केही सङ्केतहरू देखिन्छन्, त्यसमा महासङ्घ पनि गम्भीर छ।
छ। महासङ्घ गम्भीर भएर हामीले अब यो पोलिसी एकचोटि रिभ्यू गर्नुपर्ने हो कि भन्ने ढङ्गले हामीले अलिअलि अब आफ्नो कामहरू अगाडि बढाइरहेछौँ।
निर्माण क्षेत्रलाई एउटा साँच्चै एउटा व्यवहारिक होइन, व्यवस्थित अनुशासित बनाउनु चाहिँ आवश्यक छ।
जरुरी छ, जरुरी छ, निश्चय पनि जरुरी छ।
दर्शकवृन्द, आज हामीले निर्माण व्यवसायी महासङ्घका महासचिव रामशरण देउजासँग निर्माण व्यवसायी क्षेत्रमा देखिएको सुरक्षा थ्रेट अथवा महासङ्घको अध्यक्ष, निवर्तमान अध्यक्ष स्वर्गीय गौचनमाथि जुन किसिमको हत्या भयो, उहाँमाथि जुन किसिमको प्रहार भयो, त्यो घटनाले व्यवसायलाई आतङ्कित पारेको छ र यसले सुरक्षा थ्रेट अझै पनि कायम छ र अझै पनि केही व्यवसायहरूलाई अझै पनि चाहिँ असुरक्षा छ र विभिन्न ठाउँबाट फोनहरू आइरहेको छ, यो डरलाग्दो अवस्था छ भन्ने कुरा उहाँले यहाँ हामीसँग पनि बताउनु भएको छ। र यहाँले अन्तिममा के भन्न चाहनुहुन्छ?
अरू केही छैन नवराजी, अब तपाईँकै टेलिभिजन मार्फत, यही कार्यक्रम मार्फत सकेसम्म छिटो यो घटनाको एउटा तथ्य सत्य एउटा जानकारी भनौँ, जुन अनुसन्धान छ त्यसको रिपोर्ट चाहिँ बाहिर आइदियो भने महासङ्घले पनि एउटा दिशा लिनलाई सजिलो हुन्थ्यो। हामी पनि अल्मलिरहेको अवस्था छ।
र महासङ्घलाई शुद्धिकरण गरेर जानलाई होइन,
हामीलाई एकदमै हामीले अब केही हिजो भएका केही कमी कमजोरी
किनभने महासङ्घका व्यक्तिहरू धेरै राजनीतिमा नै गएको देखियो, मिडियामा कुरा आइ नै रहेछ, अब एक्सपोज भइरहेछ, धेरै मिडियाले उठाइरहेको छ।
हजुर एकदम एक्सपोज भइरहेको छ, यो त पुरै एक्सपोज भइरहेको छ।
यहाँले पनि भर्खरै पनि भन्नुभयो यो चाहिँ निर्माण क्षेत्रमा गर्नुपर्ने लगानी राजनीतिमा गयो, बिजनेसमा गयो, अनुत्पादक क्षेत्रमा गयो होइन, भोलि निर्माणको काम ठप्प हुन्छ, पुलमा लगानी गर्ने पैसा त यता राजनीतिमा गयो नि त,
त्यही त सर्टेन लेभलमा जुन उहाँहरूले स्किल थियो नि, उहाँहरूको स्किल, त्यो स्किल त मऱ्यो नि त, उहाँहरू अर्को व्यवसायमा जाने बित्तिकै। अनि त्यो स्किल लिएर आउनु त फेरि समय लाग्छ नि त कन्ट्रीलाई त। एज अ नागरिकको हिसाबले अथवा तपाईँले राष्ट्रियताको भावनाले हेर्ने हो भने अब एकछिनलाई मानव एउटा सर्टेन लेभलमा पुगेको मान्छे उहाँले चाहिँ जम्प गरेर अर्को फिल्डमा जानुभयो भने त त्यहाँ त भोइड भयो नि त। त्यो भोइड पुर्नु त फेरि अर्को 20 वर्ष लाग्छ। अनि कसरी इन्डस्ट्री चाहिँ रन गर्छ त? गर्दैन नि, घाटा भयो नि, इन्डस्ट्री घाटा भयो।
राष्ट्रलाई त घाटा हो।
इन्डस्ट्री घाटा भएपछि अल्टिमेटली देश पनि घाटामा गयो।
निश्चित रूपमा राष्ट्रलाई सबै नेताहरू मात्रै जन्माउने हो भने त्यो वास्तवमा उत्पादनमूलक हुँदैन, त्यो अनुत्पादकै हुन्छ र व्यावसायिक क्षेत्रले अथवा उद्यमीहरूले अथवा लगानीकर्ताले चाहिँ जुन क्षेत्रमा उहाँहरूको सिप, दक्षता, अनुभव छ त्यसैतिर चाहिँ उहाँहरूले लगानी गर्नुभयो भने राष्ट्रको समृद्धि हासिल गर्न सक्छ।
त्यही छ त।
र महासङ्घका शरद कुमार गौचनमाथि भएको हत्यापछि अझै पनि सुरक्षा थ्रेट छ, विभिन्न ठाउँबाट छ, च्यानलहरूबाट छ, यसमा राज्य अथवा सम्बन्धित निकाय चाहिँ गम्भीर हुनै पर्यो भन्ने कुरा उठाउनु भएको छ। आजका अतिथि महासङ्घका महासचिव रामशरण देउजाप्रति हामी आभार व्यक्त गर्दै हामी स्टुडियोसम्म आएर केही आफ्नो भावनाहरू, केही निर्माण व्यवसायसँग जोडिएका विषयहरू, गहिरा कुराहरू पनि गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद छ नवराजी, तपाईँ लगायत न्युज 24 परिवारलाई केही कुरा महासङ्घको तर्फबाट यहाँ जुन राख्ने एउटा अवसर दिनुभयो, मलाई खुसी पनि लागेको छ र धन्यवाद पनि दिन चाहन्छु।
हवस्, धन्यवाद। दर्शकवृन्द, आजका अतिथि महासचिव रामशरण देउजाप्रति आभार व्यक्त गर्दै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।